Hello everyone, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गराइछु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। साथीहरू, तपाईँहरूकोतिर चाहिँ मकै निक्लेको छ कि छैन? हाम्रोतिर चाहिँ निक्लिसकेको छ है। सो यहाँनिर भर्खरै मैले एउटा चाहिँ छिलिसकेँ, 50 रुपियाँमा तिनवटा है। र साथीहरू, मलाई चाहिँ मकै पुरा मनपर्छ है। त्यही भएर चाहिँ अब हाम्रो यहाँनिर चाहिँ इदु लाइनमा चाहिँ उयो शुक्रबारै पछि सब्जी आउँछ हो। त्यही भएर चाहिँ अब सधैँ नै अब मकै आएको बेलामा चाहिँ मकै किनेर ल्याउँछौँ हामी, किनभने मलाई, के भन्छ, छोरीलाई अनि बाजेलाई है, बाबालाई चाहिँ मकै पुरा मनपर्छ। अन्त यो चाहिँ अब के भन्छ, चियासँग चाहिँ एकदमै टेस्टी हुन्छ होइन। अब हेरौँ योपालिको चाहिँ कस्तो छ। अब अस्तिसम्म जतिपल्ट पनि मैले ल्याएँ, दुईपल्ट चाहिँ खल्लो भयो। र अब के भन्छ, दुईपल्ट मात्रै खल्लो भएको छ, अरू बेला चाहिँ एकदमै टेस्टी भइरहेको छ होइन। सो हेरौँ है कस्तो चाहिँ हुने रहेछ भनेर। र चिसो अब यहाँनिर त गरम महिनामा अब यो त्यति स्वाद आउँदैन होला खानु होइन, तर अब यहाँ चाहिँ विन्टरै विन्टर है, जहिले पनि विन्टर नै लागिरहेको हुन्छ हो। त्यही भएर चाहिँ यहाँनिर चाहिँ मैले मकै चाहिँ खानुको लागि चाहिँ यहाँ छिल्दैछु। खै साथीहरू, के हुन्छ हुन्छ घरिघरि चाहिँ है, कोही बेला चाहिँ अब क्यामेरामा अब कोही बेला है के के कतिवटा कुराहरू सोचेको हुन्छ होइन, क्यामेराको अगाडि आएपछि भुलिहाल्छ हो। खै के हो, के भन्छु भनिरहेको हुन्छ, फेरि बिर्सि नै हाल्छ क्या। साथीहरू, आज चाहिँ म यो सानो भिडियो बनाइरहेको छु। त्यो चाहिँ के को लागि हो भने यहाँ मेरो हातमा तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ भर्खरै मात्रै मेरो साथीले चाहिँ मैसुरबाट ल्याइदिएको अरे मलाई गिफ्ट है। सो यो चाहिँ मैले अब मेमोरिज कलेक्ट गर्नुको लागि चाहिँ यहाँनिर भर्खरै पाइ पनि सकेँ र अब चाहिँ यसको के भन्छ, अनबक्सिङ गरिरहेको छु है। के कस्तो छ म त्यो तपाईँहरूलाई देखाउँदैछु है। मलाई पनि थाहा छैन, साथीले चाहिँ मैसुरबाट ल्याइदिएको रहेछ है। र अब चाहिँ म यो अनबक्सिङ गर्न गइरहेको छु र म साथीको नाम पनि भनिदिन्छु है। यो चाहिँ ज्योति है, ज्योति साथी, जो कि के भन्छ, अस्ति के भन्छ उयसमा हामीहरू के भन्छ सन्दकपू ट्रेकिङमा गएको थियौँ होइन। त्यहाँदेखिको त्यसपछि हामी सिक्किम है टुरमा गएको थियौँ नि, त्यो साथीले चाहिँ पठाइदिएको। सो यहाँनिर अब मैले चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ यहाँनिर अनबक्सिङ गरिरहेको छु है। यहाँ चाहिँ छ फर्स्ट गिफ्ट है। यो चाहिँ के रहेछ भने यति साह्रो मेहनत गरेर है साथीले चाहिँ अब सरप्राइजलाई चाहिँ यस्तो दामी यादगार बनाइदिइरहेको छ है। सो यहाँ चाहिँ मैले पहिलावाला गिफ्ट है अनबक्सिङ गरिसकेको छु। यो चाहिँ के रहेछ भने चाहिँ यो चाहिँ नानीहरूको लागि रहेछ साथीहरू। ए, छोरा र छोरीको लागि पिङ्क एन्ड ब्लू पेन्सिल्स है। यो चाहिँ नानीहरूको लागि है, दुइटै तर छोरी छोरी रहेछ है। यहाँ हेर्नु त कति क्युट छ हो। सो यो भयो। अनि अब अर्को चाहिँ अनबक्सिङ गर्न गइरहेको छु है। अब मेरो चाहिँ दुईजना नानी छ भनेर चाहिँ बिचरा है यहाँनिर दुईवटा पेन्सिल, चाइनिज पेन्सिल है। पहिला चाहिँ हामीले यस्तो पुरा युज गर्थ्यौँ है, अनि यो पेन्सिल चाहिँ पठाइदिएको रहेछ हो। अन्त मेरो लागि चाहिँ के रहेछ भने अब यहाँ खोल्न गइरहेको छु हो। यहाँ चाहिँ छ अर्को गिफ्ट है। यो चाहिँ उयो ए, यो चाहिँ खास चाहिँ अहिले चाहिँ मलाई थाहा भयो साथीहरू, यो चाहिँ अब मैसुरमा है, मेरो साथी चाहिँ मैसुर गएको थियो नि त, अन्त मन्दिर है, मन्दिर गएको थियो। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ ग्रिन ताराको है, यहाँनिर यहाँ खोलिदिउँ है। वाउ।
Grand Disney.
यहाँ चाहिँ ग्रिन तारा माताको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा स्पेसल गिफ्ट चाहिँ अब हाम्रो लागि चाहिँ के हुनसक्छ है, किनभने उहाँले चाहिँ अब हाम्रो जब चाहिँ ग्रिन ताराको है हाम्रो घरमा चाहिँ अब बास हुन्छ नि होइन, अन्त हाम्रो घरमा चाहिँ अब हेल्थ वेल्थ है, प्रोस्पेरिटी होइन, सबै कुरो नै अब पिस है, सबै नै आउँछ भनेर भन्छ है। सो फाइनली मैले चाहिँ यहाँनिर यस्तो दामी गिफ्ट चाहिँ अब रिसिभ गरिसकेको छु साथीकोबाट। So thank you so much ज्योति है, धेरै धेरै धन्यवाद। अनएक्सपेक्टेड गिफ्ट है, मैले चाहिँ अब सोच्दै थिएँ अब के भन्छ मन पर्दैन होला तँलाई भनेर भन्दै थियो होइन। अन्त मैले सोच्दै थिएँ ए म मेरो लागि अब पर्सनल के होला जस्तो लागेको थियो नि त होइन। अब गिफ्ट भनेपछि अब केटीहरू कस्तो हुन्छ होइन, एक्साइटेड। अब म चाहिँ अब त्यस्तै के अब एसेसरिजहरू होला भनेर चाहिँ सोचेको थिएँ, तर यहाँ चाहिँ एकदमै अनएक्सपेक्टेड गिफ्ट आइसकेको छ र म चाहिँ एकदमै खुसी छु है। फेरि पनि भन्न चाहन्छु साथी, धेरै धेरै धन्यवाद है तिमीलाई। साथीहरू, हामी चाहिँ इदुलाइन गएको हो यहाँ। आया, यो उकालो हिँड्दाखेरि नै यो सिँढीले कस्तो स्याँ हुन्छ हो। अन्त अब चाहिँ आरुष चाहिँ यो सिँढीको माथिसम्म कुद्छ अरे हो। सो म तपाईँहरूलाई चाहिँ देखाउँछु ल, कतिको स्पिड र कतिको अब कुन चाहिँ सिँढीमा चाहिँ ऊ बिसाउने रहेछ भनेर है। आमा भन्दा पनि गोरो देखिरहेछ छोरालाई त आज है।
खै अन्त। नुहाएर होला हौ।
मैले मुखै त धोएको छुइनँ, बिहान धोएकोले। ल ल, अब मेरो छोरा चाहिँ कुद्छ है।
मेरो नयाँ हेयर कट।
नकुद्दा है, नुहाएर गोरो भएको, अरू बेला घामले डढ्छ है। लु, अब चाहिँ उकालो कुद्छ अरे। म चाहिँ यहाँनिर पुरै थाकेँ हो। यति सिँढी हिँड्दाखेरि नै 2-3 दिन भयो नहिँडेको होइन, धेरै छ नि त अब हाम्रो यो उकालो सिँढी चाहिँ। सो नानी चाहिँ अब कुद्छ है। Ready, on your mark, get set, go. त्यस्तो जोडले पनि नकुद है। हेर्नु है अब यहाँ सिँढी कति छ हौ, माथिको सिँढी। पुग्यो, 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 मेरो छोरा पुग्यो। आमामामा, लु, पावर हाउसको यत्रो माथि नै पुग्यो। गुड, पुगिसक्यो हो। यहाँ चाहिँ यत्रो अब यत्रो धेरै सिँढी थियो होइन, अन्त यहाँबाट चाहिँ कुदेको। आमामा, नकुदेको त। अब ओह्रालो चाहिँ किन आएको नि? अब उकालो जाँदै ओह्रालो आउँदै अब गल्दैन क्या हौ? अरे के भयो? ल, गलेन भनेर फेरि गर्ने?
होइन।
अन्त ल।
लु, हिँड।
मलाई ल्याउनु आएको अरे लु। के भएको राम्रो?
कति सेकेन्डमा पुग्यो होला?
कति सेकेन्ड पनि लागेन हौ, हेरिनँ। साथीहरू, मैले चाहिँ मेरो छोरालाई यहाँनिर प्रोजेक्टको कभरको के भन्छ ड्रइङ बनाउन भनेर भनेको हो। यहाँनिर हेर्नु है, भर्खर नुहाएर आएर हो, खाजा खाएर चाहिँ यहाँ हेर्नु है। टाइम चाहिँ कति हुन आँटिसक्यो हो। आज चाहिँ मजाले छुट्टीको दिन चाहिँ बसिरहेको छ। 2:30 हुन आँटिसक्यो, भर्खर खाना खाएर हो। सुस्ती मेरो छोरा। कति बेला गर्ने?
एकछिनमा।
ए, खानु बित्तिकै चाहिँ के हो मुखमा?
चुइङ्गम।
हेर्नु है। हिन्दी प्रोजेक्टको यहाँ फ्रन्ट पेजको लागि चाहिँ ड्रइङ बनाएको अरे, इन्कम्प्लिट, बनाउँदा बनाउँदा छोडिरहेछ। मजा छ छोरालाई। टेस्टको पनि याद छैन र पनि ढुक्कै छ ऊ पनि। के बुझेर चाहिँ हेरेको होला यो उकी र पुकी? न ल्याङ्ग्वेज न ल्याङ्ग्वेज बुझ्छौ। म तिमीसँग धेरै दुखी छु भन्दैछ। किन भन्दैछ? तिमीले मलाई सिगरेट तान्नु दिएनौ भन्दैछ। होइन? के भनेको अन्त लु भन।
त्यहाँ दिँदैछ त तल सबटाइटल।
अन्त त्यो सबटाइटल त दिँदैछ नि, अन्त त्यो बुझेरै हेरेको कि नबुझी हेरेको?
बुझेरै हेरेको।
ए, सिगरेट तान्दैछ नि त त्यसले हो। अहिले भर्खर त तानेको, किन दिनु हो भन्नु भन्दैछ हो। ला बरु कसले पनि नखा भन्दैछ।
हो, बरु ला कसैले नखाने भनेर फ्याँकिदियो सिगरेट। दामी ट्रान्सलेट गरिदिन्छु म, देख्यौ कस्तो लाग्यो ट्रान्सलेसन आमाको? क्वेसन गर्न त ल, गर्न त ल क्वेसन छिटो।
के?
क्वेसन हो अहिले के गरेको थिएस्? एन्जल दिदीले के अरे?
एन्जल दिदी आमा भनिदिन्थ्यो होला फोन।
दिन्थ्यो नि अन्त।
म भएमा दिन्थ्यो होला।
दिन्छ नि, तिमीहरू त फोनको त्यो किराहरू छ। कसरी राख्छस् भनिहाल आफ्नो छोराछोरीलाई।
फ्री राख्छु।
अन्त?
पढाउनु पनि पढाउँछु, फ्री पनि फ्री राख्छु।
कस्तो फ्री पनि फ्री राख्छु भनेको चाहिँ? फ्री पनि फ्री राख्छु भनेको चाहिँ कस्तो?
हेडेक नदिने।
तिमीहरूलाई चाहिँ अहिले के हेडेक दिएँ हामी चाहिँ?
पढाइ।
यो त अब स्कुलबाटै हो नि त अन्त पढ्नुपर्ने त। अन्त त्यहाँ स्कुलबाट
सानोमा फोन किनिदिन्छु।
अँ, सानोमा फोन किनिदिन्छस्? कति वर्षको उमेरमै?
4।
अँ, अन्त पैसा हुन्छ 4 वर्षमा फोन किनिदिने?
हुन्छ।
के गर्छस्?
के?
आफू भर्खर 11 वर्ष पुगिरहेछ, 4 वर्षदेखिको नानीलाई फोन किनिदिने अरे आमामा। अन्त अरू आफूलाई के के उयो भएको छ, के के को कमी भएको छ सबै भन्नु पऱ्यो नि।
फोनको।
अरू के को कमी भयो? फोनको मात्रै? प्रेसर भयो? के को प्रेसर?
पढाइ।
भिडियो चाहिँ सबै रेकर्ड गरेर चाहिँ भोलि पर्सि देखाइदिनु पऱ्यो, यसरी दिन्छु भनेर भनेको थियो भनेर।
4 होइन 7 वर्ष। 4मा त छुनु पनि सक्दैन।
अहिलेको नानीहरू त एडभान्स हुन्छ, 4मा के को 2मा नै छुन्छ। 7 वर्षमा कति वर्ष पुगेको हुन्छ नानी? 7 कुन क्लास पुगेको हुन्छ नानी?
7 वर्षमा? मलाई के थाहा।
जोड्न अन्त हिसाब, तर सबै कुरो जान्दैछस् भने त अन्त अहिले पनि जोडेको होइन। कुन क्लास पुग्ने रहेछ?
किन?
कति वर्षदेखिको जान्छ नानीहरू स्कुल?
3।
जोड्न अब 3 दिनको अन्त। 3 4 5 6 7।
क्लास 1।
3 4 5 6 7, nursery, LKG, UKG, 1 2।
2 कसरी?
3 दिनको जाँदैन नि त।
अन्त 3मा उयो हुन्छ, नर्सरी, एलकेजी, युकेजी।
अन्त युकेजीबाट पनि क्लास छ अझै?
1।
कुन क्लास पुगेछ 7 वर्षमा? ल यस्तो यस्तो छ है नानीहरू, अहिलेको जेनेरेसनको नानीहरू। यहाँ चाहिँ मैले भिडियो रेकर्डिङ गरिराखेको नि त, पछिबाट यसकै नानीलाई देखाइदिनु भनेर। आफू पुगेको छैन, बिहा गर्ने उमेर पुगेको छैन, ऊ नानीको कुरा आउँदैछ, फ्रिडममा राख्छ अरे नानीलाई। फोन अहिले भर्खर फोनमा आएको थियो कि फोन दिएन भनेर चाहिँ त्यस्तो अरे। भगवान्, के गर्नुपर्ने यस्तो।
हिजो पनि रिक्वेस्ट गर्दा गर्दा गर्दै भयो।
फोन चाहिँ किन झारेको हो?
यस्तो गर्नु आँटेको थियो नि त। हिजो पनि रिक्वेस्ट गर्दा गर्दा भयो।
बिचरा। डेली दिनु फोन?
स्याटरडे सन्डे दिन्छु भनेको थियो नि त तपाईँले।
Saturday Sunday?
अन्त झुट नबोल्ने अब चाहिँ।
के झुट नबोल्नु? पुरा पढ्छ नि त है आजकल।
म त कुरा गर्नु मन लाग्दैन, भिडियो अफ गर्नु।
कहाँ यहाँ रेकर्डिङ हुनु पऱ्यो, सबै देखाउनु पर्छ नि त भोलि पर्सि।
सुतेको।
अहिले गफ गर्दै थिएँ मजाले हो, फेरि अहिले फोनले गर्दै सुतेको म भन्दैछ। सुत सुत, good night baby, good night, good night.
हरेस लाग्यो, नगर्नु न।
मिसहरूलाई के भन्नु छ?
छैन के।
भन न। यो सबै हालिदिन्छु, कति रिस गर्दैछ भिडियोमा यहाँ हेर्नु है। भिडियोमा चाहिँ यहाँ हेर्नुपर्छ है, कतिको चाहिँ मुख च्याप्छ यसको।
नगर्नु नि।
गर्नु नि। एउटा ए लेफ्ट हातमा यहाँ हेर न यसको।
नगर्नु नि, नगर्नु नि, नगर्नु नि।
पक्का? खोजेको?
ए, जानु त उता।
साथीहरू, तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो है, नानीहरूलाई चाहिँ अब अहिले चाहिँ अहिलेको घडीमा चाहिँ पढ्नु कति चाहिँ प्रेसर छ भनेर होइन, प्रोजेक्ट्सहरू गर्नुपर्छ है, अनि यो के भन्छ टेस्टको प्रेसर है, अब एक्जाम पनि आउन आँट्यो। अन्त के भन्छ त्यही भएर चाहिँ यहाँनिर आरुषलाई चाहिँ अल्छी लागेको थियो र पनि मैले अब उसलाई जबरजस्ती यहाँनिर उठाएर पनि यहाँ प्रोजेक्टको कभर के भन्छ आउटर कभरको फोटो बनाउन नानी भनेर भनेर चाहिँ बल्ल उठेर चाहिँ यहाँनिर उसले आउटर कभरिङहरू गरिरहेको छ हो। आउटर कभरको चाहिँ पिक्चरहरू बनाइरहेको छ होइन। अब के गर्नु, बाध्यता हुन्छ, पढ्नु नै पर्छ, नपढी चाहिँ अब के भन्छ समाधान चाहिँ छैन है। साथीहरू, यहाँ नै छोराको चाहिँ पोजिसन अब टाइम टु टाइम चेन्ज भइरहेछ, घरि यता घरि उता हो। अब चाहिँ नानीले सक्यो पनि अरे। हुन्छ त साथीहरू, लु यता हेर्दै न त अन्त। हुन्छ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने
बाई बाई।
के भन्नु?
ए।
यदि मन पराइदिनु भयो भने चाहिँ
लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला।
खै यस्तो गरेको चाहिँ
लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye, take care everyone.
Take care